कार्यक्रमका प्रायोजक
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई, काँध काँध मिलाई, अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, लोकान्तर सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। यस कार्यक्रममा हामी विभिन्न विषयमा, समसामयिक विषयमा कुराकानी गर्ने गर्छौँ। कहिले आर्थिक कुरा गर्छौँ, कहिले अन्य समसामयिक कुरा, कहिले राजनीतिक कुराकानी गर्ने गर्छौँ। आज पनि हामी एउटा फरक विषयसहित उपस्थित छौँ। पछिल्लो समय इन्टरनेटको पहुँच, इन्टरनेटको विस्तार बढ्दै गएको छ। हामी आज यसै विषयमा कुराकानी गर्छौँ। खास गरी इन्टरनेटको पहुँच बढ्दै गए पनि यसमा सबै मान्छेहरू, उपभोक्तादेखि लिएर चाहिँ अरू मान्छेहरू पनि, अरू उपभोग गर्ने सबै व्यक्तिहरू यसमा खासै ज्ञान नभएको पनि देखिन्छ। आज हामी यही विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग एकजना अतिथि उपस्थित हुनुहुन्छ। सूचना र प्रविधिको क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका एकजना विज्ञ हुनुहुन्छ। उहाँ हुनुहुन्छ बाबुराम अर्याल। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले नेपालमा इन्टरनेटको अवस्था चाहिँ के हो?
इन्टरनेटको अवस्था भन्नाले दुई तिनवटा एङ्गलबाट हेर्न सकिन्छ होइन। एउटा चाहिँ त प्रयोग अथवा विस्तारकै कुरा होला होइन। प्रयोग अथवा विस्तारको कुरा गर्ने हो भने प्रयोग बढेको चाहिँ पक्कै छ। पछिल्लो 10 वर्षको ट्रेन्ड हेर्दै जाने हो भने यो अहिलेसम्मको हिसाबबाट नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ नियमित रूपमा एउटा आँकडा प्रस्तुत गर्ने गरेको हुन्छ। त्यो आँकडालाई मान्ने हो भने चाहिँ झन्डै 60% नेपालीहरूले इन्टरनेट प्रयोग गर्न थालेका छन्। त्यसलाई अझै विस्तृतमा हेर्ने हो भने चाहिँ मिनिङफुल प्रयोग अथवा ब्रोडब्यान्ड युज भन्छौँ हामी होइन। सामान्य मोबाइलबाट समेत एक्सेस गरेको, GPRS टेक्नोलोजीबाट समेत एक्सेस गरेको हिसाबबाट हेर्ने हो भने चाहिँ यो 60% पुग्ला भने, तर मिनिङफुल अलिकति जस्तो ठुल्ठुलो फाइलहरूमा काम गर्न सकिने हिसाबबाट हेर्ने हो भने चाहिँ यसमा पनि अझै डिबेटेड छ, तर 10% भन्दा कम नै यसको प्रयोगकर्ताहरू छन् भनेर आइएसपीहरूले भन्ने गरेका छन् मिनिङफुलको हिसाबबाट चाहिँ। त्यसले हेर्दाखेरि हाम्रो देशको आवश्यकता चाहिँ ब्रोडब्यान्डको प्रयोग हो। किन भन्नुहुन्छ भने इन्टरनेटको प्रयोगमा गइसकेपछि दुईवटा लेभल हुन्छ, कि हामी टेक्स्ट लेभलमा जान्छौँ कि हामी अडियो भिजुअलमा जान्छौँ होइन। हामी टेक्स्ट नेपालीमा धेरै नभइराखेको अवस्थामा हामीलाई भिडियोमा भएका टेक्स्टहरूले चाहिँ हाम्रो दूरदराजसम्मका मान्छेहरूले इन्टरनेट उपभोग गर्ने भनेको चाहिँ भिडियो नै हो, अथवा भनौँ न फोन गर्ने भाइबरमा भनौँ अथवा जे भने पनि तिनीहरू चाहिँ ब्रोडब्यान्ड अन्तर्गत चाहिँ राम्रोसँग चल्छन्। त्यसले गर्दाखेरि प्रयोगको हिसाबबाट बढेको देखिन्छ, तर मिनिङफुल टेक्नोलोजी अथवा मिनिङफुल रूपमा चाहिँ ब्रोडब्यान्ड पुग्ने चाहिँ अझै पनि बाँकी देखिन्छ।
उपभोक्ताले अथवा उपभोग गर्ने व्यक्तिहरूको एङ्गलबाट हेर्दाखेरि उहाँहरूले बुझ्ने तरिकाले भन्दाखेरि इन्टरनेट टेक्नोलोजी चाहिँ के हो खास?
यो एकदम साधारण विषयवस्तु हेर्नुहोस्। कहिलेकाहीँ के लाग्छ भने इन्टरनेट चाहिँ ब्यान्डविथ हामी खरिद गर्ने भन्छौँ, ब्यान्डविथ आयात गर्ने भन्छौँ होइन। ब्यान्डविथ आयात गर्ने भन्दाखेरि चाहिँ ट्रकमै आयात गर्नुपर्ने हो कि फलानु बन्दरगाहबाट चाहिँ आउनुपर्ने हो कि भन्ने जस्तो लाग्न सक्छ सामान्य बुझाइमा। तर इन्टरनेट चाहिँ के हो भने हामी दुई स्तरको चाहिँ ब्यान्डविथ हुन्छ। एउटा चाहिँ लोकल ब्यान्डविथ भन्ने गरिराखेका हुन्छ स्थानीय स्तरमा जेनेरेट भएको विषयवस्तुहरूको, अर्को चाहिँ इन्टरनेसनल ब्यान्डविथ भनेर भनिराखेको हुन्छ। त्यो चाहिँ बाहिरबाट आएका कन्टेन्टहरू र हामीले यहाँबाट कन्टेन्टहरू बाहिर पठाउने हिसाबमा। इन्टरनेट परिभाषाकै हिसाबबाट हेर्ने हो भने सामान्य हिसाबमा बुझाइमा हेर्ने हो भने चाहिँ विभिन्न डिभाइसहरू, औजार, उपकरणहरू जसले चाहिँ इन्टरनेट प्रोटोकल भन्छौँ हामी, इन्टरनेटको जुन टेक्नोलोजी जोडिने हुन्छ एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरसम्म, हामी मोबाइललाई पनि कम्प्युटर मान्दाखेरि एउटा कम्प्युटरदेखि अर्को कम्प्युटर, अर्को कम्प्युटरबाट अर्को कम्प्युटर, अर्को कम्प्युटरबाट अर्को कम्प्युटर भनेर चाहिँ यो नेटवर्कहरूको पनि नेटवर्क बिल्ड भएपछि यसमा नेटवर्कमा चाहिँ इन्फर्मेसनहरू एक्सचेन्ज हुन सक्छन्, एक आपसमा चाहिँ आदान प्रदान हुन्छन् र त्यसको चाहिँ समुच्चयको हिसाबबाट विश्वभरको सञ्जालहरूमा पठाउने सन्दर्भमा चाहिँ जब त्यो जोडिन्छ त्यसपछि त्यो इन्टरनेट बन्छ। त्यो हिसाबबाट हेर्दाखेरि इन्टरनेटको चाहिँ छुट्टै केही हुँदैन। इन्टरनेटको विषयवस्तु भनेको चाहिँ तार हो। तार चाहिँ एउटा डिभाइसबाट, एउटा औजार उपकरणबाट अर्कोमा जोडिने हो र धेरै जोडिँदाखेरि चाहिँ आफैमा त्यहाँ त्यो हामी सेयर गर्छौँ विषयवस्तुहरू, तथ्यहरू, कागजातहरू, भिडियोहरू, अनि त्यसैले नै एउटा कन्टेन्टको रूपमा काम गर्छ। त्यो नै मूल विषयवस्तु हो इन्टरनेटको।
नेपालमा इम्पोर्ट गर्ने भनिन्छ अथवा यही भनिरहेका छन् सबैले, कसरी इम्पोर्ट हुन्छ, कसरी प्रयोग हामीसम्म उपभोक्तासम्म चाहिँ कसरी पुग्छ इन्टरनेट?
जस्तै इन्टरनेटको इम्पोर्ट भनेको चाहिँ के हो भने तपाईँ र म अर्को एकजना, हामी तिनजनासँग तिनवटा डिफ्रेन्ट डिभाइस उपकरण छ। त्यो तिनवटा अलग अलग उपकरण मध्येमा के रह्यो भने मानौ तपाईँ अमेरिकामा हुनुहुन्छ, अर्को एकजना साथीको कुरा गऱ्यो उहाँ बेलायतमा हुनुहुन्छ र म नेपालमा भएँ भने अमेरिका एउटा कन्टिनेन्ट, बेलायत अर्को कन्टिनेन्ट, नेपाल अर्को कन्टिनेन्ट भयो होइन, महादेश। हामीलाई त जोड्नु पऱ्यो होइन। हामीलाई जोड्दाखेरि चाहिँ अमेरिकाबाट पनि मलाई नेपालसम्म जोड्नु पऱ्यो, बेलायतबाट पनि मलाई नेपालसम्म जोड्नु पऱ्यो र हामीले आयात गर्ने भन्ने कुरा चाहिँ बेलायतबाट नेपालसम्म जोड्ने पाटो र अमेरिकाबाट नेपालसम्म जोड्ने पाटो र यो जोड्नको लागि चाहिँ धेरै ठाउँहरूमा नेटवर्क सञ्जाल भने नि मैले अघि तारहरू जोडिँदै आउनुपर्छ। त्यो तारहरू जोडिने क्रम चाहिँ के हुन्छ भने सेवा प्रदायकहरूले एउटा पोइन्ट मान्छन्, यसलाई एक्सचेन्ज पोइन्ट पनि भन्ने चलन छ। जस्तै मानौ नेपालमा कहाँबाट आउँछ भने खास गरी दुईतिरबाट आउँछ, एउटा पूर्वबाट आउँछ, एउटा पश्चिमबाट आउँछ र नेपालमा टाटा, इन्डियाको टाटा र एयरटेल दुईवटा कम्पनीहरूले चाहिँ नेपालमा कनेक्टिभिटी जोडिदिन्छन्। त्यसपछि उनीहरूले पनि कहाँबाट लिएर आउँछन् भन्दाखेरि उनीहरू सबमरिन केबलबाट आउँछन्। त्यो भनेको चाहिँ अन्डरसी समुद्रमुनिबाट उनीहरूले जोडेका हुन्छन्। सायद सिङ्गापुरको सिङटेल भन्ने छ, एयरटेलको पनि सिङ्गापुरमा एयरटेल छ। त्यसै गरी चाहिँ सिङटेल चाहिँ बेलायतको अर्को चाहिँ भोडाफोन होला उदाहरणको रूपमा। त्यसरी तार जोडिँदै जोडिँदै जुन आउँछ नि, त्यसरी आएको कुरालाई चाहिँ उताबाट आउँछ। अर्को कुरा मेरो नेपालबाट पठाउनु पऱ्यो भने पनि फेरि कुनै न कुनै च्यानल त पठाउनु पऱ्यो। त्यस कारण कुनै न कुनै च्यानल पठाउनु भनेको चाहिँ कुन मार्फत भने अघि भनेकै रुट प्रयोग गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि त्यो रुटको प्रयोग गर्ने जुन अनुमति लिन्छौँ नि हामी, मूल रूपमा ब्यान्डविड्थ भनेको फेरि त्यही हो। त्यस कारणले गर्दाखेरि ठुलै अलगै केही कुरा चाहिँ सब्सटेन्स चाहिँ त्यसमा हुँदैन। त्यो जुन एउटा पाइप छ, तार छ, फाइबर छ, केबल छ, हामी जे भन्छौँ अथवा सेटेलाइटबाट पनि हुनसक्छ, त्यो जुन पास हुने च्यानललाई मा चाहिँ आफूले जोड्ने कुरा जुन छ त्यो चाहिँ हामीले खरिद गर्ने हो। खासमा खरिद गरेको हिसाबमा चाहिँ जोड्दाखेरि चाहिँ तपाईँ कति इन्फर्मेसन पठाउनुहुन्छ, तपाईँ कति इन्फर्मेसन लिएर आउनुहुन्छ, त्यसको आधारमा चाहिँ ब्यान्डविड्थको भोल्युम यति एमबी यति जिबी भन्ने चलन छ। जस्तै हामी 1 लिटर चाहिँ पानी मात्रै पठाउनु पऱ्यो भने सानो सिरिन्जको जुन हुन्छ नि त्यसबाट पनि पठाउन सकियो। 10 लिटर भन्यो भने त सिरिन्जमा पठाउन नसकिएला अथवा सानो पाइपमा पठाउन नसकिएला। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कनेक्टिभिटी जुन फाइबरको जुन उसले भारवहन क्षमता हुन्छ त्यसलाई नै हामीले ब्यान्डविड्थको चाहिँ साइजको रूपमा मान्ने गर्छौँ। हामीसँग कति इन्फर्मेसन छ। हामी जस्तो अर्को पनि होस्टिङ भन्ने चलन छ होइन। होस्टिङ पनि दुई लेभलमा हुनसक्छ, एउटा लोकल्ली होस्टेड, अर्को चाहिँ इन्टरनेसनल सर्भरमा होस्ट गर्ने भन्छ। नेपालकै होस्टिङ कम्पनीमा, नेपालकै सर्भरमा, नेपालकै डोमेन नेम युज गरेर नेपालकै कम्प्युटरहरू एक आपसमा जोडिए भने नेपालभन्दा बाहिरका देशहरूसँग हामीले अघिको पाइपसम्म चाहिँ जानु परेन। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा त हामीले विदेशीलाई पैसा तिर्नु परेन। त्यो अवस्थामा चाहिँ नेपालको इन्टरनेट सस्तो हुन्छ होइन। जब हामी नेपालबाट चाहिँ जस्तो मानौँ न तपाईँको awasthi@mos.com.np भनेर मर्कन्टाइलको उसमा चाहिँ एउटा इमेल छ। मेरो baburam@thedeltalaw.com.np भनेर चाहिँ अर्को मेरो इमेल आइडी छ। र मैले तपाईँलाई पठाएँ भने हामीहरूको डोमेन नेम पनि .np छ, त्यो भनेको नेपाली डोमेन नेम हो दुवैजनाको। र हामीले चाहिँ मानव मर्कन्टाइलसँगबाट इन्टरनेट लिएका छौँ अथवा लोकल्ली लिएका छौँ र होस्टिङ पनि मर्कन्टाइलले पनि होस्ट गर्छ, मर्कन्टाइलमा होस्ट गरेको छ भने मैले तपाईँलाई पठाएको इमेल चाहिँ त्यो फेरि भारत हुँदै चाहिँ सिङ्गापुर हुँदै बेलायत अमेरिका हुँदै आउनु परेन। जब अरू सेवा प्रदायकहरूको सेवा लिन परेन त्यसपछि हामीलाई सस्तो भयो, नेपालभित्रकै मात्रै भयो नि। त्यस कारणले गर्दाखेरि हामीले सेवा प्रदायकहरूबाट इन्टरनेट लिँदाखेरि चाहिँ लोकल ब्यान्डविथमा चाहिँ तपाईँहरूलाई धेरै नै दिइरहेका छ भन्ने गरेर आउँछ, सुन्नुभएको छ कि छैन। त्यसरी हामीले लोकल रिसोर्सहरूको प्रयोगलाई बढावा दियो भने चाहिँ हाम्रो खर्च चाहिँ यसमा कम आउँछ। अलिकति बुझाइमा बिस्तारै बिस्तारै हुँदै गयो भने विदेश जब हामी इन्टरनेसनल लिङ्क प्रयोग गर्छौँ नि, अघि मैले भने एउटा मानौँ एयरटेल भयो भने एयरटेल इन्डिया होला, एयरटेल इन्डियाले आफूले मार्जिन राख्छ, एयरटेल इन्डियाबाट चाहिँ एयरटेल सिङ्गापुर जानु पऱ्यो होला, अनि एयरटेल सिङ्गापुरले मार्जिन राख्छ, एयरटेल सिङ्गापुरले चाहिँ भोडाफोनसँग होला होइन, भोडाफोन युकेमा भनेपछि युकेमा भएको भोडाफोनसँग भोडाफोनले कमिसन लिन्छ भनेपछि त सर्भिस प्रदायक नै बिचमा धेरै हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यसको कस्ट त्यहाँमाथि पनि इन्टरनेसनल कस्ट बढ्दै जान्छ। त्यो हिसाबबाट चाहिँ इन्टरनेटको प्रयोग, त्यसको चाहिँ मूल्य आदि इत्यादि चाहिँ फरक पर्ने हुनसक्छ। अनि अर्को कुरा पनि यहाँ बुझ्नु जरुरी छ, हेर्नुहोस् नेपालमै पनि भयो, नेपालमा सेवा प्रदायक त धेरै छन्, जस्तै मान्नु न एउटा वर्ल्डलिङ्क प्रयोग गर्ला होइन, अर्को सुबिसु प्रयोग गर्ला, अर्कोले चाहिँ ब्रडलिङ्क प्रयोग गर्ला, अर्कोले भायानेट प्रयोग गर्ला, अर्कोले वेब सर्फर प्रयोग गर्ला होइन। त्यसरी प्रयोग गर्ने प्रयोगकर्ताहरूको चाहिँ आफ्नै जुन सर्भर जुन छ, ब्यान्डविथ छ, आफ्नो आफ्नैमा प्रयोग गर्दाखेरिको अवस्थामा एउटा होला, तर क्रस कम्पनी प्रयोग गर्न पऱ्यो भने चाहिँ त्यसलाई त कहीँ न कहीँ गएर त धाराको पानीमा चाहिँ माथिबाट आएपछि टी भनेर चाहिँ हामी यता यता बाँडेको जस्तै गरी कहीँ न कहीँ एउटा जङ्सन त हुनु पऱ्यो होइन। नभएदेखि दुईवटा अलग अलग कम्पनीको अलग अलग इन्फ्रास्ट्रक्चर मिट भएन भने त एक्सचेन्ज हुँदैन। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामी इन्टरनेट एक्सचेन्ज पोइन्ट भन्ने गर्छौँ। नेपालमा NPIX भनेर चाहिँ एउटा इन्टरनेट एक्सचेन्ज पोइन्ट छ। NPIXले चाहिँ के गर्छ भने यी सबै अघि मैले भनेका 5-7 वटा भने जस्तै गरी नेपाल टेलिकम,
यस कार्यक्रमका प्रायोजक
लक्ष्मी स्टिल, साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
एनसेल होला, सबैको इन्टरनेटहरू चाहिँ प्रयोगकर्ताहरू चाहिँ एउटै ठाउँमा आएर चाहिँ एउटा सञ्जालबाट चाहिँ फेरि डिसेमिनेट हुने हुन्छ। त्यो एक्सचेन्ज पोइन्ट भइसकेपछि चाहिँ अनि सजिलोसँग ट्रान्सफर हुन्छ। त्यो हुँदाखेरि स्पिडमा पनि सजिलोसँग ट्रान्सफर हुन्छ, अरू कुरा चाहिँ कस्ट पनि हुन्छ। नत्र तपाईँको अघि मैले भने दुईवटा जस्तो तपाईँ जिमेल प्रयोग गर्दै हुनुहुन्छ, म हटमेल प्रयोग गर्दैछु भने जिमेल र हटमेल भनेको चाहिँ त विदेशी कम्पनीहरू हुन्, तपाईँ वर्ल्डलिङ्क प्रयोग गरिरहनु भएको छ, म ब्रडलिङ्क प्रयोग गरिरहेको छु भने त्यो इन्टरनेसनल डोमेनमा त तपाईँ जानु पऱ्यो, त्यसपछि तपाईँको चाहिँ एयरटेलमा जानु पऱ्यो, तपाईँको एयरटेलबाट चाहिँ अर्को एयरटेल सिङ्गापुर जानु पऱ्यो, सिङ्गापुरबाट बेलायत जानु पऱ्यो, अमेरिका जानु पऱ्यो, त्यहाँबाट फेरि फर्केर आउनु पऱ्यो। हेर्दाखेरि चाहिँ एकदम फ्रेक्सन अफ सेकेन्डमा आउला, तर रुटमा त छिर्नु पऱ्यो नि। अनि के हुनु पऱ्यो, मेरो यहाँ काठमाडौँमा एक्सचेन्ज पोइन्ट थिएन भने चाहिँ उता उताको एक्सचेन्ज पोइन्ट भएर पनि प्रयोग भएर आउँदाखेरि चाहिँ मलाई सर्भिस चाहिँ लोड पर्छ, ब्यान्डविथ पनि बढी कन्ज्युम हुन्छ, अनि त्यसपछि स्पिड पनि कम हुन्छ। हामीले चाहिँ स्पिड गाली गर्ने गरेर हुन्छ होइन, त्यसले गर्दा चाहिँ स्पिड पनि कम हुन्छ।
जति धेरै एक्सचेन्ज पोइन्टहरू भए प्रयोगकर्ताहरूको लागि चाहिँ त्यति सजिलो हुन्छ। आइडियली 40,000 कस्टमर भयो भने चाहिँ एउटा एक्सचेन्ज पोइन्ट राख्नको लागि सफिसियन्ट भन्छ। पोखराको चाहिँ एउटा कस्टमरले पोखराकै कस्टमरलाई चाहिँ इमेल गर्यो, मानौँ वर्ल्डलिङ्कको प्रयोगकर्ताले पोखराको प्रयोगकर्ताले चाहिँ पोखराकै अर्को सुबिसुको प्रयोगकर्तालाई इमेल गरेको छ भने त्यो काठमाडौँ आउनुपर्छ। अहिले त्यो इन्फर्मेसन काठमाडौँ आएर इन्टरनेट एक्सचेन्ज पोइन्टमा चाहिँ एक्सचेन्ज भएर अनि फेरि पोखरा जानुपर्छ। यदि पोखरामै एक्सचेन्ज पोइन्ट राख्ने र तिनीहरू एकै ठाउँमा आयो भने त पोखराबाट पोखरै जान्छ कि। त्यसले गर्दाखेरि त्यसको जुन स्पिड, त्यसको चाहिँ ब्यान्डविथको कुराहरू चाहिँ एकदम सजिलो हुन्छ, लो पर्छ।
यो स्पिडकै कुरा गर्दाखेरि नेपालका अब यो इन्टरनेट सर्भिस प्रोभाइडरहरूले चाहिँ अब विभिन्न खालको स्पिड त दिइरहेका छन्। अब यो प्रसङ्ग त यही हो होइन। अब यत्रो जे भए पनि चाहिँ उपभोक्ताले चाहिँ यति एमबिपिएस भनेर चाहिँ एउटा कम्पनीले दिन्छ अनि अर्कोले पनि दिन्छ, तर त्यो फरक फरक स्पिड चाहिँ फरक फरक भइरहेको हुन्छ। यो त्यो चाहिँ किन होला?
अब राम्रो प्रश्न, म त्यसमा आउनेवाला थिएँ। अब अघि चाहिँ एज अ टेक्नोलोजीको कुरा गरेँ मैले, होइन, कसरी विदेशको इन्टरनेट कन्टेन्ट कसरी आउँछ, यहाँबाट कसरी जान्छ, तिनीहरू चाहिँ कसरी एक आपसमा एक्सचेन्ज हुन्छ भन्ने कुराहरू भयो, होइन। अब आयो पैसाको कुरा। पैसा कस्टमरलाई, यो कस्टमर बिहेभियरसँग कुरा छ, कस्टमरको रेस्पोन्सिबिलिटीसँग, अकाउन्टेबिलिटीसँग कुरा छ। कस्तो हुन्छ भने कस्टमरहरूले पनि के बुझिराखेको छैन भने म यहाँबाट मानव चितवन गएँ, मोटरसाइकलमा जान सक्छु, होइन, म माइक्रो बसमा जान सक्छु, म टुरिस्ट बसमा जान सक्छु, होइन, रोडवेज नै प्रयोग गर्दाखेरि। इन्टरनेट भनेको रोड हो, होइन, भेहिकल कुन किन्ने भन्ने कुरा भने जस्तै हो कि। जस्तै हामी एउटा इन्टरनेट एउटा एक पोइन्ट हुन्छ, त्यो पोइन्टबाट चाहिँ डाइरेक्ट कस्टमरमा आएको छ कि पहिला चारजनालाई दिउँ, अनि त्यसपछि त्यो चारजना मध्येमा चाहिँ कसैले प्रयोग गरेको छैन भने एउटामा मात्रै गयो, अरूले प्रयोग गर्यो भने चाहिँ प्रयोग गर्ने हुन्छ।
भनेपछि डेडिकेटेड प्याकेज र त्यो भने चाहिँ
त्यसले गर्दाखेरि म त्यहाँ आउँदै थिएँ, डेडिकेटेड प्याकेज र सेयर्ड प्याकेज भन्ने बारेमा चाहिँ उपभोक्ताले पहिला राम्रोसँग सोध्दैन, अनि त्यसपछि उनीहरूले विक्रेताले पनि भन्दैनन्। विक्रेताले के भन्छन्, अप टु 1 MB को स्पिड भन्छ। अप टु 1 MB भनेको चाहिँ 100 KB पनि होला नि, होइन। 1 MB भएपछि त त्योभन्दा थोरै त जति पनि हुन सक्ने भयो। त्यस कारण उनीहरूले के भन्दैन भने नि मिनिमम यति यति भनेर भन्दैन कि, उनीहरूले म्याक्सिमम् भन्छ। म्याक्सिमम् कतिखेर अरूले प्रयोग गरेन भने त म्याक्सिमम् मैले छोडेकै छु नि, चारजना त म्याक्सिमम् छोडेकै छु नि भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बुझाइमा के समस्या छ भने मैले अप टु भने हो, मैले मिनिमम भने होइन भनेर सेवा प्रदायकले भन्छ पछि कसैले क्वेसन गर्यो भने, तर उसले सुरुमा चाहिँ आफ्नो कस्टमरलाई बुझाइदिया हुँदैन कि, अनि त्यसले गर्दाखेरि समस्या आउँछ एउटा कुरा। अर्को कुरा चाहिँ मोबाइल टेक्नोलोजी जब हामीले युज गर्छौँ, जस्तो हामीले एउटा मोबाइलमा 50वटा एपहरू अन गरेर राखिरहेको हुन्छौँ, होइन, एड्रेस पनि अन गरेका हुन्छौँ, त्यसको अपडेट पनि अन गरेका हुन्छौँ, सारा कुराहरू अन गरेका हुन्छौँ। इन्टरनेटमा जाने बित्तिकै चाहिँ त उसले चाहिँ कन्ज्युम गर्न थालिहाल्छ। तपाईँले आफ्नो जिमेल नखोलुन्जेल, उदाहरणको रूपमा जिमेल छ भने जिमेल नखोलुन्जेल चाहिँ मैले इन्टरनेट प्रयोग गरेको छैन भन्ने तपाईँलाई लाग्ला, फेसबुक मैले अन गरेको छैन, चलाएको छैन, मैले कुनै फोटो अपलोड गरेको छैन, त्यस कारणले गर्दाखेरि यो चाहिँ बसिरहेको, त्यसो हुँदैन। जसरी हामी घडी लगाउँदाखेरि घडीको चाहिँ सुई त घुमिराखेको हुन्छ नि, त्यसै गरी त्यहाँ एपहरू चाहिँ घुमिराखेका हुन्छन्, उनीहरूले चाहिँ रन भइराखेका हुन्छ, चलिरहेको हुन्छ। जब इन्टरनेट आउने बित्तिकै पानी यहाँ राखिदिने हो भनेर तल चाहिँ छ भने भिजिरहेको छ नि, हामी खेतमा पानी पटाउने भन्छौँ नि, पानी मूलमा राख्थ्यो, त्यसपछि गरा एउटा गरामा भरिएर अर्कोमा जान्छ, अर्कोमा भरिएर अर्कोमा जान्छ, आफ्नो हिसाबबाट चाहिँ विस्तार हुँदै जान्छ भने जस्तै गरी एपले पनि इन्टरनेटलाई कन्ज्युम गरिरहेको हुन्छ कि, सास फेरिरह्यो भने जस्तै उसले चाहिँ लिइराखेको हुन्छ, स्वाट्टै गइसकेको हुन्छ। अनि त्यसपछि आफूले प्रयोग गर्ने बेला चाहिँ सकियो, कति चाँडै डाटा सकियो भन्ने जस्तो लाग्छ। त्यस कारण यो बुझाउने र बुझ्ने यो दुइटैको अलिकति कम्युनिकेसन ग्याप चाहिँ हामीले देख्छौँ। र अलिकति रेस्पोन्सिबिलिटी चाहिँ सेवा प्रदायकको पनि हो। यसरी अलिकति अवेरनेसहरू, प्रयोगको चाहिँ बेस्ट प्र्याक्टिसहरू चाहिँ सेयर गरिदिँदै गर्ने होइन, जुन प्याकेज दिँदै गर्दाखेरि चाहिँ यसलाई यसरी प्रयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको चाहिँ डिफल्ट कन्टेन्टहरू जाने, इमेल जाने अथवा त्यस्तै खालको जाने भन्ने जस्तो भयो भने चाहिँ राम्रो हुन्छ। त्यो कुराहरू चाहिँ हुँदैन। अनि त्यसपछि बुझाइमा ग्याप हुन्छ। फ्याक्चुअल कुरा त इन्टरनेटमा आइसकेपछि फ्याक्ट is fact कसैले गर्दैन, तर बुझाइको ग्यापको कारणले गर्दाखेरि चाहिँ त्यो समस्या हुन्छ। र यसको रेगुलेटरले पनि, नियमनकर्ताले पनि त्यति धेरै गर्न सकिरहेको अवस्था देखिँदैन। अब कहिलेकाहीँ हेर्ने हो भने नेपाल टेलिकमलाई निर्देशन दियो, नेपाल टेलिकमले मानिँदैन, किनभने नेपाल टेलिकम चाहिँ नेपाल सरकारको भन्ने जस्तो हुन्छ। अनि त्यसपछि चाहिँ नेपाल टेलिकमको चेयरपर्सन सञ्चार सचिव हुन्छ यता। अर्को चाहिँ बिजनेस इन्टरप्राइज चाहिँ कस्तो हुन्छ भने एकदम क्लोजली काम गरिरहेको होइन, हामी आफ्नै हिसाबले काम गरिरहेछौँ, हामी यसको चाहिँ हामीले एड्रेस गरिरहेछौँ भनेर त्यसो अलिकति कम्युनिकेसन अलिकति त्यो स्केप कारणले गर्दाखेरि पनि समस्या भएको हुनसक्छ।
अहिले अब यो विविध कुरा त छँदैछन्, अज्ञानता पनि छँदैछ इन्टरनेटमा चाहिँ, खास गरी नियामक निकाय आफै पनि त्यति जानकार नभए अवस्था पनि देखिन्छ कि जस्तो पनि लाग्छ। यो इन्टरनेटको पहुँच चाहिँ बिस्तारै यसको प्रयोग चाहिँ सरकारी स्तरमा पनि निकै बढिरहेको छ। पछिल्लो समय एउटा चर्चामा आइरहेको छ पोर्न साइटहरू बन्द गर्ने भनेको छ। यसको इम्प्याक्टहरू, यसको चाहिँ असरहरू चाहिँ अरू नेपालको इन्टरनेटमा चाहिँ कस्तो खालको पर्छ, यसका फाइदा चाहिँ के हुन्छन्?
कतिपय कुराहरू सन्दर्भ आवश्यकताले पनि ड्राइभ गर्छ होइन। जस्तो सेवा प्रदायकहरू नजानेको अवस्था चाहिँ होइन, उनीहरू जानेका छन्, उनीहरूको क्षमता अब जुन क्यापेसिटी हुन्छ नि, स्ट्रेन्थहरू, अदर स्ट्रेन्थहरूको पनि इस्यु होला। बिचमा केही समय त गएको केही महिना त बोर्ड एक्जिक्युटिभ चिफ नहुँदाखेरि पनि अलिकति ग्याप पनि भएको थियो होला। एक हिसाबबाट जुन किसिमबाट कन्टेन्टको कुरा एउटा हो, एक्सेसको कुरा अर्को हो, टेक्नोलोजीको कुरा अर्को हो। हामी ब्रोडब्यान्ड चाहिँ गाउँसम्म लिएर जाने अथवा एन्ड युजरसम्म लिएर जाने मिसन एउटा छ, सँगसँगै त्यो चाहिँ मर्यादित प्रयोग होस् भन्ने पनि अर्को हुनसक्ला। मर्यादित प्रयोग होस् भन्ने प्रसङ्गमा चाहिँ अब नेपाल सरकारले अब पछिल्ला केही डिबेटहरू सोसल प्लेटफर्महरूमा भएका डिबेटहरूमा पनि हेर्ने हो भने चाहिँ के देखिन्छ भने नेपाल सरकार अहिले अलि क्लोज मेन्टालिटीमा हो कि जस्तो देखिन्छ। नत्र जस्तो पोर्नोग्राफीको कुरा, hardcore pornography, adult content, soft pornography, अनि त्यसपछि चाहिँ ग्ल्यामरस कन्टेन्ट, इन्टरटेनमेन्टका कन्टेन्टहरू, अनि त्यसपछि चाहिँ चाइल्ड पोर्नोग्राफी, यस्ता कुराहरूमा चाहिँ अलिक क्लियर भएर आयो भने सजिलो हुन्छ। यदि होइन र हामी डिप प्याकेट इन्सपेक्सन भन्छ कि होइन, सेक्स भन्ने शब्द आए जति सबै ब्यान होस् अथवा चाहिँ वर्ल्ड सेक्स भने जस्तो अथवा त्यस्तो खालको कुनै आउने बित्तिकै ब्लक हुने जस्तो खालको भयो भने त अब त्यो फिल्टरिङमा गयो भने चाहिँ इन्टरनेटको स्लो हुने आदि इत्यादि त आफ्नो ठाउँमा छँदैछ होइन।
नेपालमा चाहिँ कानुनी तहमा चाहिँ नीतिगत स्तरमा चाहिँ कस्तो देखिन्छ त यो सँगसँगै?
अर्को होइन, यसले म त्यसलाई जब कानुनले पोर्नोग्राफीको बारेमा राम्रोसँग डिफाइन गर्दैन तबसम्म चाहिँ पोर्नोग्राफी ब्यान गर्ने अथवा नगर्ने भन्ने कुराको इम्प्लिमेन्टेसन गर्न सकिँदैन। सबै पोर्नोग्राफीसँग जोडिएका अथवा यो नेपालीमा भनौँ न यौनजन्य सामग्रीहरू, अश्लील सामग्रीहरू भन्ने नाममा चाहिँ त्यसको एम्बिट क्लियर नगरिकन गर्दाखेरि चाहिँ प्र्याक्टिकल्ली पनि गाह्रो हुन्छ। अर्को कुरा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मेरो जुन कन्स्टिट्युसनल राइट्सहरू छ नि, access to information, right to इन्फर्मेसनका कुराहरू चाहिँ एउटा प्राइभेट कम्पनीले फिल्टर गरिदिने, यो चाहिँ पोर्नोग्राफीको हो तैँले हेर्न मिल्दैन भनेर चाहिँ एउटा प्राइभेट कम्पनीले चाहिँ गर्ने लेभलमा जाँदाखेरि त मेरो कन्स्टिट्युसनल राइट्स पनि भायोलेट भयो। जबकि कन्स्टिट्युसन र लले नै क्लियरली भन्नु पऱ्यो कि यति यो कुरा चाहिँ यस्तो हो भनेर। नेपालमा अहिलेको कन्टेक्समा मैले मेरो बुझाइमा हेर्दाखेरि एज अ लयर पनि हेर्दाखेरि चाहिँ यो यौनजन्य सामग्रीको चाहिँ क्लासिफिकेसन छैन र यसको प्रयोग चाहिँ एकदमै भेग छ। त्यस कारणले गर्दाखेरि अहिले आवश्यक थिएन, यो जुन एक्सन छ त्यो आवश्यकता थिएन। हामी चाहिँ के कहिलेकाहीँ के हुन्छ भने नि, मेजर काम गर्न नसकिराखेको अवस्थामा चाहिँ एउटा सानो काम गरेर चाहिँ अनि त्यसलाई अलिकति फालिदियो भने त्यो सिफ्ट हुन्छ, डिस्कसन डिस्कोर्स सिफ्ट हुन्छ। मैले चाहिँ यसलाई डिस्कोर्स सिफ्ट गर्ने वान अफ इन्सिडेन्ट भनेको छु।
समग्रमा नेपालको इन्टरनेटको पोलिसी चाहिँ कस्तो छ?
इन्टरनेट पोलिसी ग्रोइङ छ। हामीसँग ब्रडब्यान्ड पोलिसी पनि आएको छ, एउटा सर्टेन मापदण्ड पनि हामी लिएका छौँ, टार्गेट राखेका छौँ, 2020मा कति जाने भन्ने टाइपको गरेका छौँ। तर पोलिसी सँगसँगै इन्फ्रास्ट्रक्चरल अभाइलेबिलिटी पनि इम्पोर्टेन्ट हो। हामी इन्फ्रास्ट्रक्चरको एक्सपान्सनमा चाहिँ चाहे जस्तो किसिमको एक्सपान्ड गर्न सकिराखेको छैनौँ। दूरसञ्चार प्राधिकरणले उनीहरूको चाहिँ दूरसञ्चार ग्रामीण दूरसञ्चार कोषबाट चाहिँ केही प्रयोग गरेर जुन जम्मा भएको रकम प्रयोग गरेर चाहिँ एक्सपान्ड गर्नु भने 2 वर्ष भित्र, एउटा उदाहरणको रूपमा नेपाल टेलिकमले 2 वर्षभित्रमा सर्टेन काम गरिसक्नु पर्थ्यो भन्यो भने त्यो भर्खर हिजो आज टेन्डरमा आएको छ। त्यस कारणले गर्दाखेरि जुन पोलिसी र इम्प्लिमेन्टेसनको जुन ग्याप भइराखेको छ त्यसले गर्दाखेरि जति हामीले अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न नसकेको छ। तर स्पोन्टेनियस डेभलपमेन्ट भन्छौँ क्या हामी, आफै आफै पनि डेभलपमेन्ट चाहिँ भइराखेको छ। सरकारले चाहे पनि नचाहे पनि, कुनै पर्टिकुलर एजेन्सीले चाहे पनि नचाहे पनि ग्रोथ चाहिँ भइराखेको छ। कन्ज्युमरहरू आफै पनि इन्टरनेटको प्रयोगको लागि चाहिँ अगाडि आइराखेका छन्। त्यो हिसाबबाट हेर्ने हो भने ग्रोथ चाहिँ राम्रो छ।
यो पछिल्लो समय चाहिँ अन्य खालका चाहिँ सामाजिक सञ्जाल बढी प्रयोग गर्ने र त्यसमा चाहिँ धेरै झुमिने अनि त्यसले चाहिँ विकृतिहरू अर्काको धेरै आलोचना गर्ने खालका विकृतिहरू जस्ता पनि देखिन्छ नेपालमा को सन्दर्भमा हेर्दाखेरि। यसलाई कन्ट्रोल गर्न चाहिँ सरकारले केही गर्न सक्छ त्यस्तो, अथवा कन्ट्रोल अथवा आफ्नो
यसलाई त मैले अर्को हिसाबले कन्ट्रोल आवश्यक छ र भने जस्तो मानौँ न, एउटा इक्जाम्पल दिउँ, तपाईँ 5 कक्षासम्म पढ्दाखेरि जति चुलबुले हुनुहुन्थ्यो होइन, तपाईँको टिनेजमा आइसकेपछिको तपाईँको जुन
त्यसो भए चाहिँ यो स्वाभाविक लिने हो।
Let me complete जुन थियो, आजको मितिमा तपाईँ त्यो हुनुहुन्न, जिम्मेवार हुन्छ। कतिपय कुराहरूको चाहिँ के हुन्छ भने एउटा फेज हुन्छ कि सोसियल मिडियामा आउने नयाँ नयाँ मान्छे, नयाँ नयाँ प्रयोगकर्ताहरू बाहेक अलिक अभ्यस्त प्रयोगकर्ताहरूले चाहिँ अहिले पनि हेर्ने हो भने, सर्वे गर्ने हो भने चाहिँ मेरो पर्सनल बुझाइ चाहिँ के हो भने नयाँ प्रयोगकर्ताभन्दा पुराना प्रयोगकर्ता मर्यादित हुँदै आइरहेछन्। नयाँ प्रयोगकर्तालाई त्यसको इम्प्याक्टको बारेमा थाहा हुँदैन। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई त्यो चाइल्ड, टिनेजर र एउटा एडल्ट भनेको जस्तै प्रोसेस हुन्छ नि, त्यस्तै हो। त्यस कारणले गर्दाखेरि चाहे त्यो सोसियल मिडियामा आउने अनलाइन मिडियाको प्रश्न होस्, जुन अनलाइन मिडिया 2 वर्ष कटेको छ त्यसकै न्युज हेर्नुहोस्, अलि डिसेन्ट नै छन्। जो भर्खर सुरु भएको छ नि अनि तिनीहरूलाई त्यो अनलाइन मिडियाको कन्सेप्ट नै थाहा भइराखेको हुँदैन, उनीहरूलाई चाहिँ जे पनि सामग्री होला जस्तो लाग्छ हालिदिन्छन्।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। अब इन्टरनेट प्रयोगकर्ताहरूले चाहिँ कसरी चाहिँ आफ्नो सेवा लिने, यो कुरा चाहिँ कसरी सुझाव दिनुहुन्छ?
एउटा महत्त्वपूर्ण पाटो के हो भने नि, अङ्ग्रेजीमा एउटा भनाइ छ कि let the buyer be aware भन्छ कि बायर अथवा कन्ज्युमर चाहिँ अवेर हुनु जरुरी छ। मैले मेरो सोसल नेटवर्क साइटका कन्टेन्टहरू कसरी प्रयोग गर्ने, मलाई के के रिस्क हुन सक्छन् होइन। एउटा हामीले साइकल किन्यौँ भने साइकल कसरी चलाउने भनेर सिक्नु पऱ्यो नि, त्यसै त साइकल चल्दैन। त्यसै गरी कुनै पनि मा प्रवेश गरिसकेपछि त्यो प्रवेश गर्ने कुरामा चाहिँ सिक्नु पऱ्यो कि सो मेरो सेक्युरिटी होइन, सिक्ने एकदम सजिलो छ।
सिक्ने चाहिँ कहाँबाट भन्ने पनि प्रश्न छ।
इन्टरनेटको डोमेनमा त तपाईँ गुगलमा जानुहोस्, यो एकदमै ओपन युनिभर्सिटी हो, धेरै कुरा सिक्नुहुन्छ। तपाईँ अहिले चाहिँ भिडियो पनि सिक्नुहुन्छ। जस्तै तपाईँलाई फेसबुकमा प्राइभेसी सेटिङ कसरी गर्ने भनेर चाहिँ हेर्न मन लाग्यो भने तपाईँ युट्युबमा जानुहोस्, थुप्रै कन्टेन्ट पाउनुहुन्छ। र युट्युबमा जानुहोस् भन्ने लेभलको मान्छे पनि चाहियो। हामी कहाँ ग्याप चाहिँ त्यो पनि आफैले पनि बुझिरहेको छैन। फेसबुक सुरु गर्यो, त्यसपछि अर्कैले चाहिँ कोड आफ्नो इमेल हालेर चाहिँ प्रयोग सुरुमा एप डाउनलोड गरेर सेट गर्दै आउँछ, त्यसपछि चाहिँ उसले के के प्रयोग गरिरहेको छ, के के दुरुपयोग गरिरहेको छ थाहा नै हुन्न। हामीसँग त्यो समेत समाज छ, त्यो समेत को वर्ग छ। त्यस कारणले गर्दाखेरि समस्याहरू आएको हो। जब अवेरनेस बढ्दै जान्छ यसको प्रयोगको बारेमा, यसको चाहिँ प्राइभेसी, यसको गोपनीयतासँग सम्बन्धित कुराहरूमा जब हामी बिस्तारै अवेर गर्दै जान्छौँ, मलाई लाग्छ आजको छलफल पनि त्यही अवेरनेसको मध्येको एउटा महत्त्वपूर्ण पार्ट हो। यसले पनि यही सेयर गर्यो भने पनि कतिपय साथीहरूले थाहा पाउने हुन सक्ने हुनसक्छ। त्यस कारणले चाहिँ आफूले जस्तो मैले फेसबुक प्रयोग गर्छु भने मेरो युजर नेम, मेरो मोबाइल नम्बर, त्यसको पासवर्ड त्यो मैसँग रहनु भयो, अरूसँग रहनु भएन। अझ चाहिँ नचिनेको मान्छेसँग साइबर अथवा कहीँ गएर त्यो त जानु हुँदै भएन, होइन। त्यसले गर्दाखेरि चाहिँ रिकभरी गर्ने कसरी हो, होइन, नेम चेन्ज कसरी गर्ने हो, त्यस्ता कुराहरू सामान्य कुराहरू चाहिँ मैले सिक्दै जानु पऱ्यो। त्यहीँ फेसबुकमै पनि अप्सनहरू छ, खोज्दै जाँदाखेरि थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि आफू पनि अलिकति चनाखो भएर चाहिँ आफ्नो प्रयोग गर्दै गएदेखि हामी सुरक्षित हुन सक्छौँ र केही बेस्ट प्र्याक्टिसहरू चाहिँ हामीले डेभलप पनि गर्न सक्छौँ।
धन्यवाद महत्त्वपूर्ण समयका लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लामो समयदेखि सूचना र प्रविधिको क्षेत्रमा काम गरिरहनुभएका एकजना विज्ञ बाबुराम अर्याल। उहाँसँग आज हामीले नेपालमा इन्टरनेटको प्रयोग र यसको पहुँच चाहिँ कसरी राम्रो बनाउने, कसरी राम्रोसँग यसको प्रयोग गर्ने भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को कुनै विषयवस्तुका साथमा फेरि पनि उपस्थित हुन्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।